Sun Moon Motion Pictures presents Koshi Singing and Dancing Star Season 3. Our location partner GBM School, Birtamod, Jhapa. Broadcasting partner Saptakoshi Television. Digital partner Sun Moon Reality. Payment partner Khalti by IME. Our media partner Koshi Update, Nepal Patrika, Saptakoshi Online.
Koshi Singing and Dancing Star
2025 Season 3 कला तपाईको मञ्च हाम्रो।
नमस्कार, म सञ्जय धमला। सन मुन मोसन पिक्चर्सको प्रस्तुति Koshi Singing and Dancing Star Season 3 कला तपाईँको मञ्च हाम्रो गर्दै मञ्च र कलाको आदान र प्रदान हामी फेरि पनि आइसकेका छौँ तपाईँको नृत्य तथा गायनको कलालाई गर्नलाई सम्मान। आज हाम्रो अडिसनको नयाँ स्टप रहेको छ झापा बिर्तामोड। बिर्तामोडको अहिले हामी गोमेन्द्र स्कुलमा रहेका छौँ, जो हाम्रो अफिसियल लोकेसन पार्टनर पनि रहनुभएका छ। आउनुहोस्, आज हाम्रो कस्ता कस्ता कलाहरू देख्न पाइनेछ, नृत्यतर्फ गायनतर्फ कस्ता कस्ता ट्यालेन्टहरू आउनुहुनेछ, कतिजना सेलेक्ट हुनुहुनेछ र कस्तो कस्तो चाहिँ नयाँ क्रिएटिभिटी हेर्न पाइनेछ। आउनुहोस्, सबैजना मिलेर अगाडि बढौँ है त। अनुष्का, कहाँदेखि आएको?
Yes sir. म धुलाबारी।
धुलाबारीदेखि? ए, अनि डान्स चाहिँ आफै सिकेको कि कसैबाट?
आफै सिकेको।
आफै सिकेको। त्यही त, अलिकति होमवर्क चाहिँ एकदम गर्नुपर्ने देखियो है, एकदम धेरै। अनि अलिक डर लाग्यो?
हजुर।
त्यही त, डान्सिङ चाहिँ ठिक छ, एउटा डान्सको लेभल चाहिँ छ, नभएको चाहिँ होइन होइन, तर अलिक फिनिसिङ चाहिँ चाहिन्छ, अलिक क्ल्यारिटी चाहिँ त्यसमा हुनु पर्यो है। अनि एक्सप्रेसनहरू पनि धेरै त्यो पछि पछि एकदम डराएर कि एकदम हडबड घडबड, अनि आई कन्ट्याक्टहरू जुन हुन्छ नि, अब डान्सरहरूको चाहिँ एउटा पर्फर्मरहरूको चाहिँ एकदम पावर भनेको चाहिँ त्यो गीतको फिललाई चाहिँ एक्सप्रेस गर्न सक्ने हो कि। अनि जजेसतिर त हेर्ने कुरै भएन झन् डर लाएर है। यो कुराहरूमा चाहिँ अलिकति होमवर्क गर्नुपर्ने छ, बाँकी एकदम ठिक छ, तिम्रो राम्रो छ पर्फर्मेन्स है, मलाई मन पऱ्यो। हुन्छ।
अनुष्का, किन नर्भस यति धेरै?
Yes sir.
थाहा छैन? राम्रो थियो डान्स, राम्रो थियो। पछि पछि गएर त्यो अनुहारमा पनि कस्तो नर्भस भए जस्तो देखियो क्या। अनि त्यो I contact सबै भुइँमा थियो होइन। पहिला चाहिँ सुरुवातमा चाहिँ एकदम राम्रो थियो, पछि पछि लो हुँदै गयो क्या, आई कन्ट्याक्टहरू एकदमै लो हुँदै गयो है। राम्रो नाच्न सक्ने मान्छे यस्तो चाहिँ गर्नु भएन। राम्रो छ डान्स, अझै तयारी गर्नु पऱ्यो है। के गर्नुहुन्छ त?
अडिसनको लेभलको लागि चाहिँ अब जस्तो सिलेक्सन गर्न सक्नेसम्मको चाहिँ हो, तर अब सो जित्नको लागि त यो त फेरि एकदमै कम, एकदम यो प्रदेशभरिबाट त धेरै राम्रो राम्रो डान्सरहरू आउनुहुन्छ, त्यहाँनिर फेस गर्नको लागि चाहिँ धेरै नै मिहिनेत गर्नुपर्छ।
सकिन्छ? मिहिनेत गर्न सकिन्छ?
मेन अब त्यहाँनिर त एकदम प्रपरै पर्फर्मर हुनुपर्छ कि, त्यस्तो डान्स मात्र गरेर नै हुँदैन। त्यहाँनिर त अब अडियन्सहरू भयो भने अडियन्सहरूसँग पनि I contact गरेर त्यहाँनिर मजाले चाहिँ इन्टरेक्ट गरेरै डान्स गर्न सक्नुपर्छ। त्यसरी लजाएर एक्लै आफै मात्र नाच्यो भने चाहिँ फेरि गाह्रो हुन्छ। त्यो कुराहरू चाहिँ छ तिम्रो धेरै काम गर्नुपर्ने, बाँकी चाहिँ त्यस्तो जिरो नै चाहिँ होइन, एकदम राम्रो नै छ। के गरौँ त अब, होमवर्क गर्न सकिन्छ, मिहिनेत गर्न सकिन्छ भनेर मात्र हुँदैन फेरि। हुन्छ, यदि सकिन्छ भने मेरो तर्फबाट चाहिँ यस छ, राम्रो छ है।
ओके, कङ्ग्रेचुलेसन्स।
I salute.
कहाँनिर बस्छौ?
हजुर, अहिले दमक 8मा।
कहाँ बस्छौ रे? दमक 8मा?
हजुर,
ए अँ, त्यही त। अनि डान्स चाहिँ आफै सिकेको कि टिचरबाट सिकेको?
यो चाहिँ मैले आफै पनि सिकेको, युट्युबबाट एक दुई स्टेप जोडेको पनि हो,
ए, युट्युबबाट अलिकति चोरेको पनि हो।
जोडेको।
एकदमै राम्रो तिम्रो पर्फर्मेन्स चाहिँ, पर्फर्मेन्स एकदमै राम्रो छ।
हजुर, अनि
खासै यस्तो दागै लाउनुपर्छ भन्ने चाहिँ छैन, एकदम टप नच। हाम्रो त सिजन 1मा एकजना अर्को बहिनी पनि आएको थियो, त्यो बहिनीकै याद आयो। अनि तिनवटा सिजनमा एकदम इनर्जेटिक पर्फर्मेन्स चाहिँ यही पर्फर्मेन्स भन्दा नि हुन्छ अडिसनमा चाहिँ है, एकदम राम्रो छ। अनि बेला बेलामा अलिअलि बिग्रिन लाग्यो भने पनि इम्प्रोभाइजेसन पनि एकदम फास्ट भइहाल्ने रहेछ तिम्रो, होइन?
हजुर,
मिलाइहाल्ने क्या, केही बिग्रिहाल्यो भने पनि।
ओके।
अनि स्टेपहरू पनि एकदम क्लियर छ। अझ अलिकति कस्तो त केही स्टेपहरू चाहिँ रिपिट भयो धेरै, होइन? त्यो चाहिँ अलिकति घटाउन सक्यो भने धेरै राम्रो। त्यसले त्यति इफेक्ट त गराएन पर्फर्मेन्स चाहिँ, तर पछि पछिको राउन्डहरूमा चाहिँ त्यो कुरालाई ख्याल गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ है। बाँकी त एकदमै राम्रो तिम्रो त एक्सप्रेसनमा त अब यत्तिकै इनर्जी र एक्सप्रेसनमा त ताल पऱ्यो भने म आफै डान्स गर्न सक्दिनँ होला, त्यति राम्रो छ, एकदमै राम्रो छ। बाँकी ओम सर के भन्न चाहनुहुन्छ?
इसाना,
हजुर,
म त हेरेको हेरे भयो नि त नि।
यसरी के त हेरेको हेरे।
त्यसरी एकदमै राम्रो छ। म त केही कमेन्ट गर्दिनँ है। म उता बाहिर भेट्दाखेरि तिमीले मलाई सबै कुरा आउँछ होइन, मभित्र एक्सप्रेसन छ, एनर्जी छ, I contact छ, सबै भन्यो नि त।
हजुर
त्यही भएर सेलेक्ट गरिदिउँ जस्तो लागेको थियो क्या। यो डान्स त हेर्नु पऱ्यो होइन, के थाहा गफ पनि दिएको हो कि भन्ने लाग्यो मलाई।
हजुर हजुर
डान्स हेऱ्यौँ, एकदमै राम्रो छ है। यो उमेरमा कति एज चाहिँ नानुको एज उमेर चाहिँ कति हो?
हजुर, 10।
10 वर्षको उमेरमा यो लेभलको डान्स भनेपछि अब पछि त झन् के होला है। एकदमै सम्भावना छ, राम्रो छ।
हजुर,
अझै आफूले आफूलाई अब अझै यो गर्नु पऱ्यो, अझै पुस गर्नु पऱ्यो है।
ओके,
सबै कुरा पर्फेक्ट छ, तर परदेशको सो हो, अझै राम्रो राम्रो डान्सरहरू पनि आउँछन्, उहाँहरूसँग सबैसँग भेट्न सक्नुपर्छ है।
सक्छु।
पक्का हो?
सक्छु, कन्फिडेन्स।
यस, ल
मेरो आत्मविश्वासले नै भन्छु।
गुड गुड, यो चाहिन्छ। यस्तो कसैले भन्दैन है, आजसम्म कसैले भनेको छैन, यो चाहिन्छ। आफूले आफूलाई विश्वास गर्नुपर्छ है नि त।
मेरो बाबाको सपना मलाई डान्सर बनाउने हो र मेरो पनि।
हो, ल बाबाको सपना पुरा गर्नुपर्छ है। ल, अल the best.
ल केही कुरा हो, तिमीलाई थाहा भयो तिमी सेलेक्ट भयो भएन भनेर?
Select.
म त छु सेलेक्ट।
ल बधाई छ। ल
सेलेक्ट भइसक्यो होला अब।
सेलेक्ट भएँ।
भयो नि।
सेलेक्ट भयो, कङ्ग्रेचुलेसन्स। ल नमस्ते नमस्ते। कुन गीत सुनाउनुहुन्छ आज हामीलाई?
तारादेवीको सोचे जस्तो हुन्न। तारादेवीको सोचे जस्तो हुन्न।
हजुर, सोचे जस्तो हुन्छ। राम्रै तयारी गर्नुभयो होला है।
तयारी त आफै ट्राई गरेको छैन, आफै गर्नु।
ल सुरु गर्नुहोस्। ल ट्राई गर्नुहोस्।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, बिर्की
पनि कलाकार हुनुहुन्छ, कहाँबाट आउनुभयो?
शिवगञ्ज, शिवगञ्जदेखि।
हजुर, त्यही त पर्फर्मेन्सको कुरा गर्दाखेरि, हजुरको गायकीको कुरा गर्दाखेरि आवाज राम्रो हो है, आवाज राम्रो हो, अनि अलिकति खुलेर गाउनु पऱ्यो क्या, खुलेर गाउनु पऱ्यो।
हजुर।
अनि त्यो स्केल पुगिरहेको थिएन है, त्यो त हाई छ नि त गीत होइन, त्यो स्केल नपुग्नु कारण भनेको तपाईँले चाहिँ त्यो आवाजलाई चाहिँ एकदमै त्यो दबाएर चाहिँ गाउनुभयो क्या।
हजुर। हजुर।
तपाईँले चाहिँ एकदम खुलेर हरेक शब्दलाई फिल गरेर एकदम खुलेर गाउनुपर्ने हो, अब गाउनुपर्छ होइन।
हजुर।
हजुरको आवाज चाहिँ त्यही राम्रो, स्केलमा एकदमै प्र्याक्टिस गर्नु पऱ्यो, अनि भोकल अझै अझै रियाज गर्नु पऱ्यो है।
हजुर। हजुर। हजुर।
के भन्नुहुन्छ सुनिल सर?
कमलाजी,
हजुर।
त्यस्तो धेरै खराब पनि छैन पर्फर्मेन्स, मलाई राम्रो लागेको है।
हजुर।
हजुरले त्यही गाउँदाखेरि हजुरको आवाज छ, मेलोडी पनि राम्रो समात्नु भएको छ।
हजुर।
पछि पछि चाहिँ लास्टमा चाहिँ अलिकति बिर्सिनु भयो सायद शब्द है।
हजुर।
बाँकी त्यस्तो सरले भने जस्तै स्केलमा चाहिँ ख्याल गर्नुहोस्। तपाईँको यो गीतको पिच अलिकति हाई थियो होइन, त्यो चाहिँ तपाईँले अलिकति लो एकदम अब सायद पहिलोचोटि हो हजुरको यस्तोमा,
हजुर। हो सर।
ए त्यही भएर नि अलिकति डरले पनि हुनसक्छ यो चाहिँ होइन।
हजुर।
पछि कन्फिडेन्स लेभल आएपछि भइहाल्छ, अलिकति खुल्नु चाहिँ पर्नेछ। बाँकी तपाईँको सबै ठिक छ, तपाईँको आवाजहरू राम्रो छ, तपाईँको भोकल छ, अलिक युटिलाइज चाहिँ अझै सिक्नु पऱ्यो, प्र्याक्टिस रियाजहरू चाहियो।
हजुर। प्र्याक्टिस छैन, मैले कम गरेको 10-15 दिन भयो।
प्र्याक्टिस। ए हजुर,
अनि सुरुचोटि पनि भयो अनि अनकम्फर्टेबल त्यही भएर हो।
ए हजुर हजुर, त्यही सरगमहरू बुझ्नुहुन्छ?
हजुर।
सरगम गर्ने भनेको
मैले गरेको छैन, छैन छैन, केही पनि छैन।
छैन है? हो, त्यस्तो केही प्र्याक्टिसहरूलाई चाहिँ अलिकति प्र्याक्टिस गर्नुभयो, अलिकति अगाडि बढाउनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ है।
हजुर। हजुर।
बाँकी मेरो तर्फबाट त्यति धेरै आपत्तिजनक चाहिँ भएन, तर यो पछि पछिको राउन्डहरूको लागि चाहिँ जस्तो अब त्यही प्रदेश स्तरीय रूपमा जाँदाखेरि चाहिँ अलिकति तयारी अलिक धेरै नै अलिकति बल गर्नुपर्छ है।
एकदम गर्छु अब म, प्र्याक्टिस गर्छु धेरै नै।
फेरि भोकल चाहिँ छ, तर फेरि त्यो प्र्याक्टिस भएन भने फेरि त अब यो अहिले चाहिँ तपाईँको गाउन सक्ने र नसक्ने क्षमताको आधारमा हामीले लग्छौँ होइन।
हजुर। हजुर हजुर।
पछि भनेको चाहिँ तपाईँको अर्को गायकहरूसँग कम्पेरिजन हुने हो होइन, त्यहाँनिर चाहिँ आफूलाई अलिकति अगाडि बढाउन अथवा आफूले चिनाउन चाहिँ मिहिनेत गर्नुपर्छ है। धेरै नडराउनुहोस्, कोसिस गर्नुहोस् है। हुन्छ,
Thank you.
कोसिस गर्नुहोस्, किनकि प्रदेश स्तरीय सो हो होइन।
हजुर।
हाम्रोमा यो कोशी प्रदेशकै ट्यालेन्ट मात्र नभएर धेरै टाढा टाढाको पनि हुनुहुन्छ, काठमाडौँदेखि हुनुहुन्छ, प्रदेशभन्दा बाहिर छिमेकी प्रदेशबाट हुनुहुन्छ होइन। अब उहाँहरूसँग चाहिँ अब प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ है। अनि त्यसको लागि यो तयारीले चाहिँ एकदमै पुग्दैन है। यदि हामीले हजुरलाई आज अडिसनमा चाहिँ एक चान्स दियौँ, अर्को राउन्डमा बोलायौँ भने हजुरले चाहिँ यो सबै कुराहरू हामीले चाहिँ जुन कुराहरू सुधार्न भनेका छौँ हजुरलाई, त्यो कुराहरू पाउँछौँ हामीले?
हजुर।
जुन कुरा हामीले चाहिँ हजुरलाई सुधार्नुहोस् भनेका छौँ होइन, पछि हामी अर्को राउन्डमा त्यो हजुरको सुधार हामी पाउँछौँ।
अवश्य, एकदमै।
हुन्छ, ठिक छ। अब अडिसनको लागि आजलाई चाहिँ हामी सेलेक्ट गर्छौँ है, अर्कोपल्ट चाहिँ अझै राम्रो तयारी गरेर आउनुहोस् है।
हजुर। होइन, एकदमै म प्र्याक्टिस धेरै नै गर्छु म। अनि आज अलिक अनकम्फर्टेबल पनि भयो, मेरो अड पनि भयो, मैले सुरुचोटि ल्याएको होइन, अनि त्यही भएर हो।
हजुर,
माइक सुरुचोटि
हजुर, मैले सुरुचोटि कामिरहेको छु, सुरुचोटि क्या म अर्कोचोटि म एकदम।
ल ठिक छ। ल धेरै धेरै नर्भस नहुनुहोस्, धेरै नर्भस भयो भने अझै हाम्रो मनोबल घट्छ क्या।
हजुर। हजुर। हजुर।
हजुरलाई बधाई छ, हामीले हजुरलाई एउटा एक चान्स दियौँ, हामी हजुर चाहिँ अर्को राउन्डमा आउन सक्नुहुन्छ है।
Thank you, धन्यवाद।
ल कङ्ग्रेचुलेसन्स। ल आउनुहोस् अगाडि।
केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। असानको रातो साडी चार पाङ्ग्रे गाडी, असानको रातो साडी चार पाङ्ग्रे गाडी, किनिदिउँला सुनको चुरा बरु ऋण काडी, आहै बरु ऋण काडी। गाईलाई गोठ रेलीमै घोडालाई तबेला, जाला जोवन रेलीमै नगर अबेला। चमेलीको तेल माया कालो कौवा रेलीमै पिपलु हाँगैमा, छैपारुला रेलीमै यही मङ्सिर माघैमा। पल्टनको तोप गोला मरिजाने चोला, पल्टनको तोप गोला मरिजाने चोला। आजै लगाउँ माया पिरिउँ भोलि के के होला, आहै भोलि के के होला। काठको ठेकी रेलीमै काठैको मदानी, केलाई भाग्छौ रेलीमै जोवनै दिदानी। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। Thank you.
उभि एकछिन एकछिन। गुराँस, प्र्याक्टिस कति दिन भयो गरेको?
यस्तै 1 विक।
1 विक। त्यो आवाज चाहिँ फेरि मिठो हो है, आवाज राम्रो आवाज हो होइन।
Thank you sir.
अनि यो स्केलहरू एकदमै, यसको स्केल भयो, मेलोडी भयो, एकदमै मेलोडी पनि भएन, मिस भयो धेरै ठाउँ है भाका। अनि स्केल पनि पुगेन, त्यो हुन्छ नि आवाजले भ्याएन क्या, तिम्रो आवाजले त्यहाँसम्म कुनै शब्दहरू चाहिँ आवाजले पुगेन है। अनि यो भनेको तयारी एकदम कम भएको, गाउन सक्ने मान्छे हो फेरि त्यो देखिन्छ, तर यो चाहिँ तयारी कम भएको अनि धेरै कुराहरू मनमा त्यो दिमागमा चाहिँ धेरै कुराहरू सोचिरहेको हो क्या तिमीले चाहिँ हो। नर्भस भयो? नर्भस हुनु भएन, त्यही तयारी कमी देखेँ मैले चाहिँ होइन। आवाज चाहिँ अलिक फरक, मिठो आवाज हो त्यो आवाज चाहिँ है। राम्रो तयारी गऱ्यो भने राम्रो हुन्छ। त्यो तयारी चाहिँ एकदमै अभाव छ, तयारीको चाहिँ एकदमै कमी देखेँ मैले। स्केल अनि मेलोडीहरूमा एकदमै काम गर्नुपर्ने छ है। के भन्नुहुन्छ सञ्जय?
गुराँस, कहाँदेखि आएको हामी?
दमक 10।
दमक 10बाट। ठिक छ, गायकीमा त ठिक छ होइन, त्यही धेरै डराएर बिग्रियो है, धेरै ओभर थिङ्किङ गर्नु भएन। अनि स्केलहरूमा अब सरले भने जस्तै स्केल र मेलोडीमा चाहिँ एकदम प्र्याक्टिस गर्नु पऱ्यो, आवाजहरू पुगिरहेको छैन, सरगमहरू गर्नु पऱ्यो है। त्योहरू गऱ्यो भने छ, होप चाहिँ छ है, त्यति धेरै नराम्रो पनि होइन। तर पछि पछिको राउन्डहरूमा जब सम्पूर्ण अरू सिङ्गरहरूसँग कम्पेयर हुन्छ नि, अब यो कम्पिटिसनमा अगाडि राउन्डहरूमा गएपछि त्यसपछि अलिकति यो त्यति पुग्दैन यति है, त्यसको लागि चाहिँ अलिकति होमवर्क गर्नुपर्छ। ठाउँ छ है, राम्रो छ। के छ रिजल्ट?
प्रदेशको सो हो थाहा छ नि होइन, धेरै ट्यालेन्टहरू हुनुहुन्छ यहाँ आउनुहुन्छ, उहाँहरूसँग गाउन सक्नु पर्यो, उहाँहरूसँग प्रतिस्पर्धा गर्न सक्नु पर्यो, सकिन्छ?
सक्छु।
हो, पक्का हो? के भन्नु त, एक चान्स दिने?
हुन्छ, मेरो तर्फबाट चाहिँ यस।
ल कङ्ग्रेचुलेसन।
Thank you sir.
ल अगाडि आउनु।
रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ, कालो नयन छ तिम्रो, गाजल नलाए हुन्छ। रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ। चाँदी माथिको स्वर्ण तिम्रो मुहारको कान्ति, चाँदी माथिको स्वर्ण तिम्रो मुहारको कान्ति, उसै त राम्री छौ तिमी, फाहा नलाए हुन्छ। मौका पर्खिन्न भन्छन्, यौवन फर्किन्न भन्छन्, तिम्रो नयन तिम्रो लाली नलाए हुन्छ। मैले बुझिन भाका कैयन उपाय लाए, मैले बुझिन भाका कैयन उपाय लाए, अड्कान सकिन काट्न धेरै विचारे लाए, बिन्ती मलाटोलाई भाषा सजिलो बोला, टम्मै मिलेको ओठा सङ्कोच नमानी खोला, रक्तिम अधर छ तिम्रो लाली नलाए हुन्छ, कालो नयन छ तिम्रो गाजल नलाए हुन्छ, रक्तिम अधर छ तिम्रो लाली नलाए हुन्छ।
विजयजी कहाँबाट आउनुभयो?
बुटाबारी स्टाफ चोक, बुटाबारी, अर्जुनधारा 11।
धुलाबारीबाट, बुटाबारी। ए त्यही अब तपाईँको गायकी राम्रो छ है, आवाज राम्रो छ, स्केल पुग्दो छ होइन, थोरै मेलोडीमा चाहिँ ख्याल गर्नुहोस् है। राम्रो छ आवाज, राम्रो सुनिरहेछ, अझै तयारी गर्नुहोस्, किनभने यहाँ ठुलो प्रदेश स्तरीय सो हो, धेरै ट्यालेन्टहरू आउनुहुन्छ होइन, टाढा टाढाबाट आउनुहुन्छ। उहाँहरूसँग चाहिँ मैले पनि सक्छु, उहाँहरूसँग चाहिँ गाउन मैले पनि प्रतिस्पर्धा गर्न सक्छु उहाँहरूसँग चाहिँ भनेर चाहिँ त्यसरी त्यो लेभलमा चाहिँ तयारी गर्नु पऱ्यो है। राम्रो छ, मलाई चाहिँ राम्रो लाग्यो। संसार के भन्नुहुन्छ?
म त फ्यान नै भयो भने
राम्रो छ, आवाज राम्रो छ,
निकै नै मन पऱ्यो मलाई। सुरुवाती चरणबाटै एकदम मिठो लाग्यो। म त तालपा होइन पर्फर्मेन्स नसके हुन्थ्यो भनेर मजाले कुरेर बसेको थिएँ।
अलिकति मेलोडीमा ख्याल गर्नुहोस्, बाँकी राम्रो छ है।
पुग्न त मलाई अगाडिको अन्तराले नै पुगिसकेको थियो मलाई त है। एकदम राम्रो छ, आवाज राम्रो छ। जे होस् अलिकति अब सरले भने जस्तै अब टेक्निकली त उहाँले भन्नुहुन्छ होइन, अनि त्यो कुराहरूलाई ख्याल गर्नु पऱ्यो। बाँकी त एज अ अडियन्स मलाई हेर्दाखेरि त मलाई त केही त्यस्तो केही भन्नु नै छैन सिधै।
राम्रो छ, एकदमै मेलोडीमा चाहिँ अझै रियाज गर्नुहोस् है, अझै त्यो हरेक शब्दलाई फिल गर्न सिक्नुहोस्, राम्रो छ यो त। अझै आफूले आफ्नो आवाजलाई अझै पुस गर्नुहोस् है, राम्रो हुन्छ। ल के गरौँ त, कङ्ग्रेचुलेसन्स।
म त
ल लाउनुहोस्, बधाई छ हजुरलाई।
एकदम।
सँगै जल्दैछु तिम्रो यादमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन टढेर आज बिरानी भो कठै। सँगै डुब्दैछु तिम्रो यादमा, सँगै जल्दैछु तिम्रो यादमा, सँगै सँगै मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। यो समय पनि त कति निठुर भएर खुसी लाग्यो मेरा खुसीहरू, डुबाई जीवन यो आँसुको अहलमा। चुडी लाग्यो मेरा विपनाहरू, ओ हर पल हर क्षण भाग्यले लुटिरहेछ, छटपटाइरहेछन् मेरा टुहुरा रहरहरू। सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा।
सक्यो।
हजुर
रोशनजी
हजुर
राम्रो गाउनुभयो त, तयारी राम्रै गर्नुभएको रहेछ है,
हजुर हजुर, प्र्याक्टिस गरिरहन्छु घरमा।
राख्नुहुन्छ, राम्रो छ, आवाज राम्रो छ है।
हजुर
अझ थोरै मेलोडीमा चाहिँ अझै काम गर्नुहोस् अनि स्केलमा अझै प्र्याक्टिस गर्नुहोस् है। त्यो स्केल त्यो आवाज चाहिँ जर्क भइरहेछ माथि जाँदाखेरि थोरै, अनि त्यो कन्ट्रोल गर्नु पऱ्यो अलिकति।
हजुर,
बाँकी राम्रो छ, राम्रो गायकी छ, अझै अझै तयारी गर्नु होला है।
हुन्छ सर, हुन्छ हुन्छ सर।
शुभकामना छ।
धेरै मेहनत गरेँ, धेरै मेहनत गरेँ सर।
के भन्नु हजुर? एकदमै
मेहनत चाहिँ त्यही, मेहनत चाहिँ गर्नुपर्छ प्रदेश स्तरीय।
हजुर
पछि अब अरू राउन्डहरूमा अरू अरू सिङ्गरहरूसँग कम्पेरिजन हुँदाखेरि चाहिँ अलिकति कम फिल हुन्छ यो चाहिँ है।
हजुर हजुर
राम्रो छ यो गीत नै तपाईँले एकदम गाह्रो सिलेक्ट गर्नुभएको छ होइन, शिव परियार दाईको।
हजुर।
अब उहाँको त अब त्यो लेभल स्केल अब हतपत सबैले धेरै नै त्यो हाई स्केल एकदम गाह्रो गीत हो यो होइन, सुन्दा मिठो लागे पनि गाउनलाई एकदम पर्फर्म गर्न गाह्रो सङ्गीत सिलेक्ट गर्नुभएको छ।
स्केल पनि हाई छ, धेरै नै सर।
यो गीतलाई पनि यत्तिको लेभलमा गर्न सक्नु अडिसनको लागि त पुग्दो नै हो, तर पछि पछिको राउन्डहरूमा चाहिँ यति पर्याप्त हुँदैन। अलि नर्भस हुनुहुन्छ
नर्भस हल्का हल्का सर,
हल्का, त्यही तपाईँको त्यो
हल्का हल्का हुनुहुन्छ।
हल्का हल्का।
नर्भसनेस डर चाहिँ देखियो क्या, किनभने त्यो पछि पछि जस्तो तपाईँ सुरुमा गाउँदाखेरि जुन त्यो थिरता थियो नि, त्यो थिर रहनु भएन, पछि अलि हतार भयो होइन।
हजुर हजुर हजुर,
हतारले गर्दाखेरि गीतको तपाईँको मेलोडी फास्ट हुन थाल्यो नि, गीत अगाडि अगाडि बग्न थाल्यो। त्यो एउटा कन्ट्रोल चाहिँ चाहिन्छ गायक भइसकेपछि, त्यो गीतको जुन मेन मेलोडी छ त्यसलाई चाहिँ समातेर अगाडि बढिराख्नुपर्छ। अब स्केलमा त त्यही हो, अब एकदम गाह्रै कुरा हो त्यो, त्यसमा चाहिँ अझै काम गर्नु होला। सकेसम्म आफूलाई आफ्नो स्केल हेरेर आफ्नो भोकल टोन हेरेर चाहिँ गीत सिलेक्ट गर्नुभयो भने अझ राम्रो हुन्छ है। बाँकी ठिक छ, मेरो तर्फबाट त्यस्तो धेरै गुनासो छैन यो विषयमा।
ओके, राम्रो तयारी गर्नुहोला है। अडिसनको लागि हामी सेलेक्ट गर्छौँ अडिसनमा। पछिको राउन्डको लागि चाहिँ यो तयारीले अझै पुग्दैन।
हुन्छ सर।
ल, हजुरलाई बधाई छ, ल आउनुहोस्।
हजुर। बर्ह छोरो तेह्र नाति बुढाको धोक्रो काँधैमाथि, बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र नरे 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 धेरै नरे नरे धेरै नरे ना ता ना तिमीले त बिर्सेछौ।
ओ नाइस, राम्रो छ आवाज अमित, आवाज मिठो छ है।
Thank you sir.
त्यस्तो नर्भस भइया त छैन नि
Nervous अलिअलि सर, अलिअलि चाहिँ भइहाल्यो, त्यो भोकल त्यही भएर अलिक अप डाउन भए।
अलिकति? त्यस्तो। अनि कतै सिकिन्छ भोकल
छैन सर, अहिले क्लास लिएको।
छैन? त्यही त, कस्तो आवाज चाहिँ मिठो छ फेरि है, राम्रो प्र्याक्टिस गरेको रहेछ होइन, राम्रो सम्भावना बोकेको आवाज छ, स्केल अब त्यो पुगिरहेको छ होइन। अनि कुनै कुनै ठाउँमा चाहिँ त्यो कन्ट्रोल गर्नुपर्ने छ क्या, आवाज कन्ट्रोल गर्नु पऱ्यो, त्यो जर्क भइरहेको छ माथि जाँदाखेरि होइन। बाँकी राम्रो छ, राम्रो छ, मेलोडी राम्रो समातेको हो, अझै अझै खुल्नु पऱ्यो है।
हजुर sir.
अझै हरेक शब्दलाई हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सिङ्गरले चाहिँ हरेक हामीले चाहिँ शब्दलाई फिल गर्नुपर्छ क्या। त्यतिकै यो शब्दलाई गाउँछु भन्दा पनि त्यो शब्दले भन्न खोजेको के हो, त्यो शब्दलाई फिल गऱ्यौँ भने अनि त्यो आफै हाम्रो आवाज बाहिर निस्किन्छ, राम्रो निस्किन्छ होइन। त्यो शब्दलाई फिल गर्नुहोस्, राम्रो छ, आवाज राम्रो छ, एउटा सम्भावना बोकेको आवाज देखिन्छ है।
Thank you sir.
शुभकामना। के भन्नु छ संसार?
त्यस्तो दाग लाउनु त केही पनि छैन है, एकदम राम्रो छ, होमवर्क देखिन्छ, लाइक मेहनत छ, टाइमिङ एकदम आफूले टाइम दिएर तयारी चाहिँ एकदम गरेर आएको हो। त्यो अलिकति बिचमा अलिकति स्केलहरू चाहिँ अलिकति तलमाथि भएको छ, त्यो चाहिँ कन्ट्रोल अलिकति, यो गीत आफैमा पनि गाह्रो हो, यो गीत त्यति इजी गीत होइन होइन। अनि यतिको गीतलाई यसरी प्रस्तुत गर्न सक्नु राम्रो हो, म त टोटल्ली इम्प्रेस हो है।
Thank you sir.
राम्रो छ। अब प्रदेश स्तरीय सो हो होइन, प्रदेशमा हाम्रो कोशी प्रदेशबाट मात्रै नभएर धेरै ठाउँबाट हुनुहुन्छ हाम्रो प्रतिभाहरू, धेरै टाढा टाढाबाट हुनुहुन्छ होइन। उहाँहरूसँग किनभने अब यत्रो प्रदेशसँग अब यो कोशी प्रदेशमा काठमाडौँको मान्छे गीत गाउन आइराख्नु भएको छ भने उहाँहरूको आफूभित्र कला भएर त आउनुहुन्छ नि त होइन। उहाँहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्छु मैले भन्ने सोच राख्नु पऱ्यो, अनि त्यो लेभलको तयारी गर्नु पऱ्यो है। त्यो लेभलको तयारी गर्नु होला, राम्रो छ, अल the best, शुभकामना छ, Congratulation.
Thank you sir. Thank you sir.
ल आउनु होला सेलेक्ट।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ। अतीतका ती धुनहरू कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्छ थाहा नपाई, सक्ने भए फर्काइल्याउँथे म मेरी माया तिम्रो हात समाई। कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ वेदनामा सङ्गीत रचे, फर्की तिमी आएनौ वेदनामा सङ्गीत रचे, सुनिदेऊ सङ्गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। Thank you sir.
Okay Kishore,
हजुर सर, म झापा धुलाबारीबाट सर।
कहाँबाट आउनुभयो पहिलो कुरा? झापा धुलाबारीबाट
हजुर।
है। अनि राम्रो छ, आवाज राम्रो थियो है, अलिकति मेलोडी चाहिँ अलिकति तलमाथि भयो क्या, अलिकति अलिक पञ्च चाहियो क्या आवाजमा है, आवाजमा अलि पञ्च भएको भए अझै राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर
गाउने प्रयास राम्रो थियो है, स्केल पुगिरहेको थियो, कुनै कुनै ठाउँमा चाहिँ अलिकति स्केल नपुगे जस्तो फिल भइरहेको थियो मलाई होइन।
हजुर हजुर
बाँकी राम्रो छ, राम्रो, अझै राम्रो तयारी गर्नुहोला है।
हजुर।
मेलोडी, स्केल अनि आवाजमा चाहिँ अझै ख्याल गर्नुहोस् है, अझै प्र्याक्टिस गर्नुहोस्।
हस् हस्।
के भन्नुहुन्छ सञ्जय?
किशोर,
हजुर सर।
अलिक डर लाग्यो।
हजुर, डर लागिरहेको छ सर।
त्यही अब गाउनै नसक्ने चाहिँ होइन, देखिन्छ आवाज छ, भोकल एकदम राम्रो छ है, भोकल राम्रो छ।
हजुर
त्यही सरले भने जस्तै मेलोडी अनि स्केल यसको यो गीतले आफै नै अलिकति हाई माग्छ होइन, अलिक लाउड नै गाउनुपर्ने ठाउँ पार्टहरू छ, अब त्यो पार्टहरू छ।
हजुर
अनिखेरि मेलोडीमा पनि एकदमै काम गर्नु पऱ्यो। डराएर मात्रै बिग्रियो कि कस्तो हो?
हजुर, डर त लागिरहेको छ सर।
अलिक कम डराउनु पऱ्यो है। अब पछि पछि अरू गायकहरूसँग भिड्नको लागि त यो डरलाई त घरमै छोडेर आउनुपर्छ है, त्यो तरिकाको चाहिँ इनर्जी चाहिन्छ।
हजुर हजुर
आवाज चाहिँ एकदम राम्रो छ, भोकल राम्रो छ, प्र्याक्टिस चाहिँ एकदमै गर्नुपर्ने छ है, मैले देखेको छ एकदमै प्र्याक्टिस चाहिँ एकदम चाहिन्छ।
हजुर।
बाँकी हुन्छ।
के प्र्याक्टिस गरिन्छ त राम्रोसँग? एक चान्स दियौँ भने हामीले होइन, प्र्याक्टिस गरिन्छ,
खै सर, गर्छु होला प्र्याक्टिस।
गर्छु होला।
हजुर
आफूमा विश्वास हुनु पर्यो, मैले सक्छु, सकिन्छ,
हजुर। खै सर, सक्छु होला भन्ने।
सक्छु होला। ओके, अडिसनको लागि हामी आज अडिसनमा चाहिँ सेलेक्ट गर्छौँ है, किनभने पछि यस्तो मिस्टेकहरू चाहिँ हामीले भेट्न नपरोस् है।
हजुर। हस् हस्, हुन्छ सर।
शुभकामना छ। ल, कङ्ग्रेचुलेसन्स।
हजुर
ल आउनुहोस्, अगाडि आउनुहोस्, माइक त्यहाँ राखेर अगाडि आउनुहोस्।
हजुर। सरहरूलाई म एउटा मेरो होइन मेरो घर परिवारको बारेमा केही भन्न चाहन्छु।
ए हुन्छ, प्लिज।
हजुर, म चाहिँ एकदम अलिक मिडल क्लास परिवारै भनौँ न होइन।
हो।
अनि मलाई चाहिँ अब म चाहिँ यता मेरो घर चाहिँ सङ्खुवासभा हो। हजुर, म चाहिँ यहाँ पढाइ गर्न यहाँ झापा धुलाबारीमा आएको छु। हजुर, हामी सबै घर परिवार यतै छौँ। अनि अब अलिअलि पढ्दै पनि छु, अनि यस्तै अलिअलि गीतहरूमा अलिअलि रुचि छ, अनि यसो खेलहरूप्रति पनि।
ए
अनि पहिला मैले उहाँ पाहाडमा हुँदाखेरि पनि स्कुलमा गाएको थिएँ, त्यहाँ चाहिँ म सेकेन्ड भएको थिएँ यही गीत गाएर। अनि म केही सक्छु कि भनेर मलाई घर परिवारले पनि सल्लाह दिनुभयो। घर अनि मैले हजुर सपोर्ट गर्नुहुन्छ, सबैले सपोर्ट गर्नुहुन्छ, मम्मी बुवा।
सपोर्ट गर्नुहुन्छ? गर्नुहुन्छ? ए ल, राम्रो, ल राम्रो छ, आवाज राम्रो छ। ल अब मम्मी बाबाको लागि भए पनि, मम्मी बाबाको त्यो सपोर्टको लागि भए पनि हामीले तपाईँले चाहिँ एकदम अझै मिहिनेत चाहिँ गर्नुपर्छ है।
हस्, हुन्छ सर।
ल ल, आउनुहोस्, अगाडि आउनुहोस्।
र यसरी आजको हाम्रो झापाको अडिसन समाप्त भएको छ। अब यदि तपाईँहरू झापाको अडिसनमा आउनु भ्याउनु भएन अथवा केही कारणवश छुट्नुभयो भने हाम्रा अरू पनि अडिसनहरू छन्, त्यसमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। सबै जानकारी हाम्रो डिस्क्रिप्सनमा रहेको छ, हेरेर आफूलाई पाएक पर्ने ठाउँमा आएर अडिसन दिनुहोला। र आजको ट्यालेन्टहरू तपाईँलाई के कस्तो लाग्यो, राम्रो नराम्रो सबै फिडब्याकहरू हामीलाई कमेन्टमा साझा गर्नुहोला। हामी पनि हेरेर त्यसमा सबैसँग रियाक्ट गर्नेछौँ। हस् त आजलाई बिदा दिनुहोस्, धन्यवाद।
हाम्रा अडिसन हुने स्थानहरू: पाँचथर भाद्र 25 गते फिदिम आदर्श सरगम होटल हुलाकी लाइन, सुनसरी भाद्र 28 गते धरानमा किरातेश्वर मा.वि. धरान बजार नजिकै, इलाम असोज 1 गते सूर्योदय फिक्कल डान्स एरिना फिक्कल, मोरङ असोज 4 गते विराटनगरमा श्री माध्यमिक विद्यालय कञ्चनबारी 4, सुनसरी असोज 11 गते इटहरीमा बाल विकास सेकेन्डरी स्कुल इटहरी भाटभटेनी नजिकै। थप जानकारीका लागि सम्पर्क नम्बर 9745380659, 9808854021, 9709057740। विज्ञापनको लागि सम्पर्क नम्बर 9843504670।